भदौको 3 गतेबाट असोजको 1 गतेसम्मको समय बुद्धिकारक बुध, वाणीकारक बुध अस्त हुँदै हुनुहुन्छ। त्यो कारणले गर्दा बुध अस्त भएको समयमा हाम्रो शरीरमा जुन बुधको किरण आउनुपर्ने हो, जुन ऊर्जा आउनुपर्ने हो, ती चिजहरू कमजोर हुन्छ। त्यो कारणले गर्दा पनि कसैको अगाडि बोल्दाखेरि सधैँ बुधले नै काम गरिरहेको हुन्छ र अस्त बुधले तपाईको बुद्धिमा, तपाईको स्मरण शक्तिमा, तपाईको छालामा पनि समस्याहरू ल्याइदिरहेको हुन्छ। त्यो कारणले गर्दा पनि बुध भनेको शीघ्रगामी ग्रह हो। बुधले असाध्यै धेरै मजाले र चाँडो काम गर्छ र बुध जुन राशिसँग बस्छ त्यही नै अनुसारको फल र प्रवृत्तिहरू पनि दिन्छ। त्यो कारणले गर्दा पनि यस्तो राम्रो बुध ग्रह अस्त हुँदैछ र अस्त भएको समयमा कुन चार राशिलाई समस्या बन्दैछ त, कुन चार राशिलाई के चीजमा समस्या हुँदैछ त, के चीजमा जोगिने त, आज हामी यही नै जानकारी गराउनेछौँ। यसरी नै कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला अरू पनि यस्तै यस्तै भिडियोको लागि। आउनुस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तान भावबाट, सन्तान सुखबाट वञ्चित गराइदिन सक्छ। सन्तान सुखमा समस्याहरू दिन सक्छ। तपाई विदेशबाट तपाईको सन्तान आउँदै हुनुहुन्थ्यो, अब भेटघाटको समय बन्दै थियो भने नआउन पनि सक्नुहुन्छ। त्यसबाट पारिवारिक समस्याहरू धेरै नै निम्तिन सक्छन्। परिवारमा जुन मेलमिलाप हुनुपर्ने हो, जुन मेलमिलापले अगाडि बढ्नुपर्ने हो, त्यहाँ पनि समस्याहरू देखिन सक्छन्। यसरी नै विद्यार्थीको लागि पनि पढाइमा समस्या हुनेछ। त्यो कारणले गर्दा यो समयमा जसको परीक्षा छ उहाँहरूले अत्यन्त संयमित भएर बुधको उपासना गरेर हरियो कलरलाई अलिक धेरै युज गरेर पन्ना धारण गरेर अथवा बुधको मन्त्र ओम बुम बुधाय नमः जप आदि इत्यादि गरेर परीक्षाहरू दिनुस्, एजुकेसनमा लाग्नुस्, पक्कै पनि तपाईको लागि राम्रो छ। र सापुट्टी लिनबाट जोगिनुस्, सापुट्टी दिनबाट जोगिनुस्। यदि तपाईसँग धन सम्पत्ति त छ तर तपाईले सापुट्टी दिनुभयो यो समयमा भने तपाईको धन सम्पत्ति फिर्ता नआउन सक्ने सम्भावनाहरू धेरै नै बनिरहेको छन्। त्यो कुरामा पनि ख्याल गर्नुहोला। र अर्को संयमित हुनुपर्ने राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि बिजनेसमा समस्याहरू देखा पर्न सक्नेछन्, पार्टनरमा समस्याहरू देखा पर्न सक्नेछन्। तपाईले गरिरहेको बिजनेस अहिले एक्कासी वात्तै बढिरहेको अवस्थामा वात्तै निचतिर पनि जान सक्छ र धेरै नै धन खर्च हुने जस्ता अवस्थाहरू पनि देखा पर्न सक्नेछन्। अत्याधिक धन खर्च हुन्छ, जुन तपाईले बचत गरेर राखेका चिजहरू छन्, जुन अचल सम्पत्ति छन्, त्यो पनि तपाईको मासिन सक्ने सम्भावनाहरू बढी बनिरहेको छ। तर यदि तपाईको कुण्डलीमा बुधको अवस्था राम्रो छ, मजबुत छ भने तपाईले यो पूर्ण रूपमा फल पाउनुहुन्छ। तर कमजोर छ, अस्त नै भएर बसिरहेको छ भने खासै धेरै ठूला फलहरू नपाउन पनि सक्नुहुनेछ र यसले नेगेटिभ असर धेरै ठूलो नगर्न पनि तपाईको लागि सक्नेछ। यसरी नै अर्को राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि जागिर, व्यापार, व्यवसायमा समस्याहरू देखिन सक्छन् र विशेष कुरा ख्याल गर्नुपर्ने भनेको पत्नीको स्वास्थ्य समस्या। यदि तपाईको उहाँको पत्नीको कुण्डलीमा मारकेशको दशा चलिरहेछ, नराम्रोको दशा चलिरहेछ र यतापट्टि धनुराशि बुध अस्तको समयमा छ भने पत्नीलाई लगेर हस्पिटलै भर्ना गर्नुपर्ने जस्ता स्थितिहरू, पत्नीलाई ठुलै समस्याहरू, ठुलै चोटपटकहरू लाग्ने जस्ता स्थितिहरू र त्यसमा पैसा धेरै अत्याधिक खर्च हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ र पत्नीको समस्याहरू केही छन्, यदि केही स्वास्थ्य समस्या निम्तिरहेका छन् भने अलिकति ढिला नगरिकन जचाइदिइहाल्नु होला, अन्यथा समस्याहरू पनि देखा पर्न सक्नेछ। र अर्को अन्तिम राशि जुन राशिले सावधान हुनुपर्ने राशि हो त्यो राशि हो कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरू गाडीहरू चलाउँदा ख्याल गर्नुहोला, बाइकहरू किन्दा ख्याल गर्नुहोला, नयाँ गाडीमा लामो दूरीका यात्राहरू नगरिदिनुहोस्, हात हतियारहरू चलाउँदाखेरि अत्यन्त विचार पुर्याउनुहोस् र पिताजीसँग अथवा बुबासँग मिलेर यात्रा नगर्नुहोस्, सकभर एक्लै यात्रा गर्नुहोस्। बाउ र छोराको सम्बन्धलाई लिएर कुनै डिस्कसहरू परिरहेका थिए, कुनै समस्याहरू परिरहेका थिए भने अझ धेरै नै बढ्न सक्नेछ, त्यो कुरालाई ख्याल गर्नुहोस्। सकभर नबोल्दा, त्यो काममा नलाग्दा नै तपाईको लागि राम्रो हुनेछ। र यदि तपाईको कुण्डलीमा बुधको अवस्था राम्रो छ, बुध उच्चको भएर बसेको छ र यो अस्तको समयमा तपाईले असाध्यै धेरै नेगेटिभ फल पाउनुहुनेछ। तर तपाईको कुण्डलीमा बुध अस्त अवस्था छ, कमजोर अवस्थाको छ भने यति धेरै नेगेटिभ असर नहुन पनि सक्नेछन्। त्यो कारणले गर्दा पनि ख्याल गरेर बुधको ओम बुम बुधाय नमः भन्ने मन्त्रलाई जप गरेर अथवा भगवान विष्णुको उपासना, विष्णु सहस्रनामको पाठ आदि इत्यादि सुनेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो बन्ने नै छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हवस् त, नमस्ते।